रेकर्ड त भयो होला। Should वुडको प्रयोग मोडल एक्जुलरिजमा।
Good morning, sir.
Yes, good morning, good morning. के छ, हामी हजुरकै विषयमा पनि कुरा गर्दै थियौँ। आज अलिकति पोस्ट दिन मिलिरहेको छैन, 45 मिनटकै हुन्छ होला क्लास यो जुमको प्रब्लम। ल ओके,
Should पढाउनु 45 मिनटमा इनफ हुन्छ सर।
Should वुडको प्रयोग। ल should वुडको प्रयोग, सुडको अर्थ खासमा के हो? सुडको प्रयोग झट्ट हेर्दा यो साल विलबाटै should would भए जस्तो पनि देखिन्छ हो, साल विलबाट should would के।
पछिल्लो समयमा मैले त्यस्तो फिल भइरहेको छ, स्यालवेलको नै should हो कि जस्तो लाग्न थाल्यो।
तर खासमा यसको अलिकति फरक चाहिँ, थोरै फरक चाहिँ छ। A bit different terms, these are a bit different terms. अब हामीले सुडको प्रयोग कुन कुन अवस्थामा हामीले सुडको प्रयोग गर्न सक्छौँ त? सुडले खासमा सुडले कुनै काम गर्नुपर्छ भन्ने जनाउन सक्छ। पर्छ मतलब कसैलाई सजेसन दिनु पर्यो भने सुडको प्रयोग, कसैलाई सजेसन दिनु पर्यो भने हामीले सुडको प्रयोग गर्न आउँछ। भने वुडको प्रयोग पर्नेछ अथवा पर्थ्यो भन्ने सेन्समा वुडको प्रयोग गरिरहेका हुन्छौँ हामीले। जस्तो सुडको प्रयोग, सुड भनेको पर्छ, पहिला सुडको मात्रै गरौँ है त। सुडको प्रयोग हामीले गर्दा should plus भगवान भन्ने हुन्छ एउटा, पर्छ, कसैले केही काम गर्नु पर्छ भन्ने हुन्छ। र अर्को हुन्छ should have plus verb three, should have plus verb थ्रीले पर्थ्यो भन्ने अर्थ लाग्छ, पर्थ्यो भन्ने अर्थ लाग्छ, पर्छ वा पर्थ्यो, यस्तो सेन्समा यसको प्रयोग भइरहेको हुन्छ। Should have plus verb थ्रीले पर्थ्यो, should plus verb वानले हैन पर्छ भन्ने सेन्समा, should plus verb one पर्छ, should have plus verb three पर्थ्यो। जस्तो कहिलेकाहीँ पर्छ अथवा कहिलेकाहीँ पर्थ्यो भन्ने सेन्समा पनि should plus verb वानको प्रयोग हुन सक्छ। जस्तो if I studied hard, if you studied hard, you should pass the exam, त्यस्तो अवस्थामा पर्थ्यो पनि हुनसक्छ। सो should plus verb वानले पर्छ मतलब जस्तो तिमी स्कुल जानुपर्छ भन्नु पर्यो कसैलाई, हामीले तिमी स्कुल जानु पर्छ भन्दाखेरि हामीले you should go to school भनेर आउँछौँ नि, तिमी स्कुल जानुपर्छ।
You should go to school.
त्यसै गरी हामीले यो पर्छलाई हामीले you should have gone to school पनि त भनिरहेको हुन्छौँ। जस्तो तिमी स्कुल जानु पर्छ, तिमी स्कुल जानु पर्छलाई हामीले तिमीलाई हामीले
आज सर सुडको मात्रै पढाउँ न, सुडको पछाडि should be, should have र should plus verb one पढाउँ न।
you should go to school, तिमी स्कुल जानु पर्छ भन्दा you should go to school, तिमी स्कुल जानु पर्छ मतलब कस्तो अवस्थामा भन्ने यसलाई हुन्छ। हामीले आज सुडकै विशेष फोकस गर्छौँ।
कसैलाई सल्लाह दिनु पर्यो भने, सल्लाह दिनु पर्यो, you should go to school, तिमी स्कुल जानु पर्यो।
कसैलाई हामीले सल्लाह दिनु पर्यो अथवा कसैलाई हामीले सुझाव वा सल्लाह दिनु पर्यो भने यो हामीले प्रयोग गरिरहेका हुन्छौँ हो। Should plus भगवान। यदि कोही स्कुल गइरहेको छैन भने यो भन्ने हो, you should go to school. कोही स्कुल गएको छैन भने हामीले यो भन्ने। तर स्कुल गइरहेको व्यक्तिलाई भन्दा त यो हुँदैन नि। फेरि स्कुल गइरहेको व्यक्तिलाई भन्दाखेरि के भन्ने? You have to go
गइरहेको
to school. गइरहेको व्यक्तिलाई भन्दाखेरि हामीले you have to go to school भन्ने हो। जस्तो
नगएकोलाई एडभाइस सल्लाह दिँदाखेरि you should go to school, you should drink tea, तिमीले चिया, you should drink hot water, उसले पानी पिइराखेको छैन, पानी पिउनु छ भनेपछि त्यहाँ चाहिँ त्यो भन्नु पर्यो। तर उसले पानी पिउनै पर्ने छ अथवा ऊ पिइराखेको छ भने you have to drink hot water भन्नुपर्ने स्थिति हुँदो रहेछ क्या, होइन सर?
हो, एकदम एक्ज्याक्टली। जस्तो हामीले you should go to स्कुलले तिमी स्कुल जानुपर्छ किन नगएको, अर्थात् कोही स्कुल नगएको व्यक्तिलाई भन्दाखेरि you should go to school भन्ने हो। अर्थात् यसले के जनाउँछ कसैलाई सजेसन, यसले के जनायो?
सजेसन, SUGGESTION, कसैलाई सुझाव दिनु पर्यो भने सुडको प्रयोग गरिन्छ। त्यसै गरी have टूको प्रयोग भनेको कस्तो अवस्थामा गरिन्छ? You have to go to school भनेको you have to go to school कस्तो अवस्थामा प्रयोग गरिन्छ यो? त्यो त अब्लिगेटरी
You have to obligation, okay, जिम्मेवारी कर्तव्य छ भने।
छ, जिम्मेवारी कर्तव्य छ भने have टूको प्रयोग गर्नुपर्छ। जस्तो यसमा यो अब्लिगेसन भन्छ, OBLIGATION, obligation. You have to go to school, तपाईँलाई स्कुल जानुपर्छ अथवा तिमीलाई स्कुल जानुपर्छ। You have to go to school, please get ready, where is your dress, you have to go to school, तिमीलाई स्कुल जानुपर्छ, ड्रेस खोज भन्छौँ नि हामी। त्यस्तो अवस्थामा अब्लिगेसन भन्दा हामीले have टूको प्रयोग गर्ने हो। त्यसै सुडको प्रयोग पर्छ कस्तो सेन्समा? कोही स्कुल गइरहेको छैन भने you should go to school, तिमी स्कुल जानुपर्छ नि, why don't you go to school. अर्थात् सजेसन र अब्लिगेसन भनेको यस्तो। अब हामीले नेपाली ल्याङ्ग्वेजमा यसको अर्थ लगाउँदा you should go to school भनेको होइन तिमी स्कुल जानुपर्छ, you have to go to school भनेको पनि तिमी स्कुल जानुपर्छ भन्ने अर्थ लाग्छ। तर you have to go to स्कुलले कसैको ड्युटी, कसैको रेस्पोन्सिबिलिटी, कसैको होइन BILITY responsibility अथवा कसैको अब्लिगेसन, कसैको जिम्मेवारी, कसैको बाध्यता होइन, कसैको ड्युटी, रेस्पोन्सिबिलिटी र अब्लिगेसनतर्फ जान्छ यो have to भनेको। You have to go to school, you should go to स्कुलले के जनाउँछ? यसले कसैको सजेसन, एडभाइस होइन, कसैलाई हामीले सुझाव दिनु पर्यो भने यस्तो अवस्थामा हामीले सुडको प्रयोग गर्छौँ, सुडको प्रयोग। जस्तै त्यसै गरी should have plus verb three भन्ने हुन्छ। Should have plus verb थ्रीको प्रयोग कस्तो अवस्थामा गरिन्छ?
त्यही नै हो सर, गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो, गर्नु पर्थ्यो भन्दा हामीले should have plus,
तर यसको सिचुएसन मैले अलिकति ठम्याउन सकिरहेको छैन। गर्नु पर्थ्यो, you had to go to school र you should have gone to स्कुलमा के डिफ्रेन्स छ भन्ने कुरा छुट्याउन सकेको छैन कि मैले।
ठिकै छ, हामी त्यहाँ आउँछौँ। जस्तै यसमा सुरुमा यो should plus verb one पर्छ, should have plus verb three पर्थ्यो। जो should plus verb one र सुड र have टूमा त अब खासै यसमा के फरक छ भन्ने कुरा त हजुरले बुझ्नुभयो नि, थाहा छ नि।
हजुर सर, अहिलेसम्म कति बुझ्यो भन्दाखेरिमा should plus V1 र should have plus भवनलाई चाहिँ should have plus to plus भवनलाई चाहिँ माथिको चाहिँ सजेसन सल्लाह दिनु पर्यो, कसैलाई सुझाव सल्लाह दिनु पर्यो भनेपछि should plus V1 प्रयोग गर्नु पर्यो। अनि अर्कोलाई तल चाहिँ उसलाई जिम्मेवारी छ, कर्तव्य छ, तर ऊ चाहिँ गरिरहेको काम पनि छ, तर उसले बिर्सिएको पनि हुनसक्छ, उसलाई सम्झाउनु पर्ने स्थिति त्यस्तो वाला भयो भने पनि should have plus V1,
अथवा हामीले has to plus verb one पनि हुनसक्छ, होइन र? Have to plus
has to have to plus V1।
has to have to plus verb one यो हुन्छ भने अब हामी यदि यसमा क्लियर भयो भने अब हामी should have plus verb थ्रीमा जाउँ न त। जस्तो मैले उसलाई सहयोग गर्नु पर्थ्यो, मैले उसलाई सहयोग गर्नु पर्थ्यो, यो भने के हो?
अब यहाँनिर चाहिँ अब अहिलेको सिचुएसनमा भन्न त you should have, I should have help him यो हुन्छ, तर यो ह्याडवाला हो कि जस्तो नि लाग्छ कि सर, यो इन्गेज भएको कि I have to help him, I have to help him, मैले उसलाई सहयोग गर्नु पर्थ्यो, यो पनि सेम सेन्स जान्छ। I should have help him, मैले उसलाई सहयोग गर्नु पर्थ्यो, यो पनि सेम अर्थ जान्छ। यसमा डिफ्रेन्स छुट्याइयो भनेपछि बल्ल थाहा हुन्छ।
अब डिफरेन्स के छ त? मैले उसलाई सहयोग गर्नु पर्थ्योलाई हामीले दुई किसिमले भन्न सक्छौँ। एउटा I should
Help him,
help him र अर्को should have plus verb three नभएर I have to help him.
हो, यसमा डिफ्रेन्स छुटाउन नसकेर गाह्रो भएको यहाँनिर, मलाई चाहिँ गाह्रो भएको यहाँनिर यो।
I had to help him, मैले उसलाई सहयोग गर्नु पर्थ्यो। Should have plus verb थ्रीले मैले उसलाई सहयोग गर्नु पर्थ्यो तर मैले सहयोग गर्न सकिनँ, यसमा मलाई पश्चाताप छ। यो रिग्रेट हो, यो रिग्रेट व्यक्त गरेको। मैले उसलाई सहयोग गर्नु पर्थ्यो तर के गर्ने, मैले सहयोग गर्न सकिनँ, मेरो पनि अवस्था त्यस्तै थियो। यो रिग्रेट हो, सहयोग गर्न नसकेकोमा यहाँ पछुतो पश्चाताप व्यक्त गरेको हो। I should have help him भनेको। तर I had to help भनेको के हो? यो अब्लिगेसन हो, मैले उसलाई सहयोग गर्नुपर्ने बाध्यता हो, बाध्यता थियो, मैले नचाहेर पनि बाध्यता थियो। यो भनेको के हो? अब्लिगेसन। किनकि ऊ मेरो छोरा थियो, किनकि ऊ मेरो भाइ थियो, किनकि ऊ मेरो बहिनी थियो, मैले उसलाई सहयोग गर्नुपर्ने बाध्यता थियो। I had to help him because होइन he was my best friend अथवा because he was in a great problem, I had to help him, मैले उसलाई सहयोग गर्नुपर्ने बाध्यता थियो।
ए, भनेपछि सर मैले बुझेको अहिलेसम्म के बुझेँ भन्दाखेरिमा I should have help him, मैले उसलाई सहयोग गर्नु पर्थ्यो भनेर रिग्रेट फिल मैले गर्न सकिनँ तर मैले गर्नु चाहिँ पर्थ्यो भन्ने मलाई रिग्रेट फिल गर्नु, रिग्रेट फिलिङ छ भनेपछि should have plus verb three गर्नु पर्यो। तर कर्तव्य जिम्मेवारी अब्लिगेसन जिम्मेवारी नै छ थियो अथवा गर्नुपर्ने कर्तव्य थियो भनेपछि ह्याड टु प्लस verb one.
हो, Duty, responsibility, LIT RESPONSIBILITY, duty, responsibility अथवा कुनै पनि होइन अब्लिगेसन भनेको त नेसेसिटी पनि आउन सक्छ यहाँ होइन, नेसेसिटी। यस्तो ड्युटी, रेस्पोन्सिबिलिटी, नेसेसिटी अथवा अब्लिगेसन भनेको त यतातिर जान्छ।
अनिवार्यता,
यदि यस्तो परिस्थिति जस्तो I had to help him, जस्तो कसैले दुर्घटनामा मोटरसाइकलले कोही मान्छेलाई हान्यो, ठोक्यो, अब त्यो मान्छेले उपचार गर्नु पर्यो नि त, त्यो उसको त के हो, रेस्पोन्सिबिलिटीको कुरा हुन्छ नि
रेस्पोन्सिबिलिटी भयो।
होइन। जस्तो he had to होइन ट्रिट हर, जस्तो you had to treat her, तिमीले उनलाई उपचार गर्नुपर्ने बाध्यता थियो, you had to treat her. यस्तो अवस्थामा समयमै
थोरै स्लाइट डिफरेन्ट रहेछ सर यसमा। अब माथिकोले चाहिँ रिग्रेट फिल गर्नुपर्ने थियो तर गर्न सकिनँ, मैले गर्नुपर्ने थियो अथवा रिग्रेट फिल अथवा मैले गर्नु पर्थ्यो, नर्मल सिचुएसन जस्तो गर्नुपर्ने थियो तर गरिनँ मैले, त्यो गर्नुपर्ने थियो बलामा चाहिँ नर्मल सिचुएसन जस्तो लगभग होइन, गरेन तर प्रब्लम चाहिँ भएन क्या, गर्नुपर्ने थियो गर्दा राम्रै हुन्थ्यो तर गरिनँ होला, रिग्रेट फिल भयो। तल्लो चाहिँ जिम्मेवारी अनिवार्यता रेस्पोन्सिबिलिटी।
हो, यसको रेस्पोन्सिबिलिटीको, जस्तो मैले उसलाई सहयोग गर्नु पर्थ्यो, I should have help him, जस्तो मैले उसलाई सहयोग गर्नु पर्थ्यो तर मैले अनि मसँग सहयोग गर्नुपर्ने बाध्यता थियो भन्दा I have to help him, यसमा कर्तव्य जिम्मेवारीको कुरा आउँछ। यो भनेको रिग्रेट, एक्सप्रेसिङ रिग्रेट भन्छ यसलाई। एक्सप्रेसिङ रिग्रेटको लागि should have plus verb three गर्ने हो। अब हामीले नेपालीमा ठ्याक्कै ट्रान्सलेसन गर्दा यही हो, ट्रान्सलेसन मेथड अलिकति लेख वाक्यलाई सेन्टेन्सलाई क्लियर समस्या
त्यही त नि सर, त्यहाँ should have plus भित्रीले पनि पर्थ्यो भन्ने नै दिन्छ, अनि ह्याड टु प्लस भवनले पनि पर्थ्यो भनेर दिन्छ। यो पर्थ्यो भने कुन पर्थ्यो होला प्रयोग गरौँ त? प्रयोग गर्नु त मलाई सजिलो त ह्याड टु प्लस भित्री भिवानले प्रयोग गर्न सजिलो लाग्छ जस्तो लाग्थ्यो कि, तर यहाँ डिफ्रेन्ट नै रहेछ।
मिनिङ नै डिफ्रेन्ट छ। ल अब हामीले should have गर्ने, सुड एउटा हेल्प भन्ने भर्बलाई लिउँ न त। ल हेल्प भन्ने भर्बलाई लिउँ, should have help हुन्छ कि ह्याड टु हेल्प गर्ने है त। जस्तो should have help, जस्तो I dot him but I didn't have money, एउटा वाक्य यो भयो है त। अर्को वाक्यमा I dot him so I gave him money, यो वाक्यमा कुनमा should have help, कुनमा ह्याड टु हेल्प होला? ह्याड टु हेल्प
माथिकोमा चाहिँ should have plus verb three हुन्छ, तलकोमा चाहिँ I had to help him so I gave him money.
हो,
मैले उसलाई पैसा दिनु पर्थ्यो त्यसैले मैले उसलाई पैसा दिएँ, तल्लो चाहिँ त्यो हुन्छ होला जस्तो लाग्छ।
मैले उसलाई सहयोग गर्नु पर्थ्यो त्यसैले मैले पैसा दिएँ, यहाँ काम भयो, यो रिग्रेट फिल गरेको होइन, हो कि होइन?
होइन,
यसमा त के भयो, I should have help him मैले उसलाई सहयोग गर्नु पर्थ्यो, but I didn't have money.
मसँग पैसा थिएन, त्यसैले मैले उसलाई सहयोग गर्न सकिनँ भन्ने स्थिति आयो क्या यहाँनिर।
यस्तो, मैले सहयोग गर्नु पर्थ्यो तर मसँग पैसा थिएन, के गर्ने भन्नुको मतलब उसले सहयोग गरेन भन्ने अर्थ लाग्यो। यो भनेको के भयो? रिग्रेट भयो, होइन र?
रिग्रेट।
पश्चाताप भयो। I had to help him, I had to help him भनेको सहयोग गर्नु पर्थ्यो,
I had to help him, so I gave him money. मैले उसलाई
मैले उसलाई सहयोग गर्नु पर्थ्यो, त्यसैले पैसा दिएर सहयोग गरेँ,
गरेँ।
होइन? I had to help him, so I gave him money. So I had to help him.
अब त छुटाउन सकिने स्थिति अलिअलि सकेँ कि सर, किनकि माथिको रिग्रेट के डिडन्ट I gave money होइन, but I didn't give money भन्दाखेरि चाहिँ ओहो मैले दिन सकिनँ, तर दिनु पर्थ्यो तर मैले सकिनँ, रिग्रेट फिल जस्तो भयो, ठ्याक्क छुटाउन सजिलो भयो क्या।
But I हो, त्यसै गरेर why did you sell your house? तिमीले घर किन बेच्यौ? You did not eat. You did not eat. जस्तो हामीले अब यहाँ should have sold हुन सक्छ, had to sell.
Why did you sell your house? तिमीले आफ्नो घर किन बेच्यौ?
यहाँ के होला? कन्डिसन के भयो? Why did you sell your
But because I should have, मसँग पैसा हुनु पर्थ्यो।
Why did you
ए जिम्मेवारी माथि I had to, I want to money के हुन्छ sir?
Why did you sell your house? तिमीले घर किन बेच्यौ? You should not have, यहाँ should not लगाउन सकिन्छ हो। You should not have sold it. तिमीले यो बेच्नु,
पर्दैन थियो।
यो सजेसन भयो। यहाँ के हुन्छ? यहाँ should not have sold it भयो, होइन र?
Why didn't you sell your house? You should not have wanted.
Should have sold. त्यस्तो अवस्थामा जस्तो should have sold कस्तो अवस्थामा प्रयोग गर्ने त भन्दा, जस्तो his bike was not good, my bike was not good, my bike was not good, मेरो बाइक राम्रो थिएन, I did not it. अब यस्तो अवस्थामा हामीले should have sold भन्ने हो। My bike was not good, मेरो बाइक राम्रो थिएन, I should have sold it, मैले यसलाई बेच्नु पर्थ्यो है, should have
हो।
I should have sold it.
sold it हो। यस्तो अवस्थामा मैले यसलाई बेच्नु पर्थ्यो, मेरो बाइक राम्रो थिएन। त्यसै गरी he was in debt, ऊ ऋणमा थियो, so he had to sell भन्छ। यहाँ चाहिँ had to sell भयो, होइन र? He was in debt, ऊ ऋणमा थियो, so he had to sell his house, उसले आफ्नो घर बेच्नु पर्यो।
He was in debt, so he had to sell his house. भनेपछि ऊ उसमा थियो, कर्जामा थियो, त्यसैले उसले घर बेच्नु पर्थ्यो।
अर्थात् हामीले यहाँ कसरी बुझ्नु पर्यो भने यसले चाहिँ रिग्रेट, सरी, यसले सजेसन एडभाइस जनायो। अब यसको त अरू पनि छ, सजेसन एडभाइस के के जनाउँछ पछि अझै आउँछ। यो should plus verb वानले पर्छ भन्ने जनाउँछ, should have plus verb थ्रीले पर्थ्यो भन्ने जनाउँछ। अब यो should plus verb वानले के के जनाउँछ होला त? एउटा त यसले के जनायो? सजेसन जनायो हो।
सजेसन जनायो।
प्लस भर्ब थ्री त सामान्यतया यसले रिग्रेट नै जनाउने हो। रिग्रेट, यसले अब्लिगेसन यस्तो जनाउँदैन। कुनै काम विगतमा नगरेको पछुतो अर्थात् पश्चाताप बाँकी रहन्छ भने त्यहाँ should have plus verb three नै गर्ने हो। जस्तो तिमी त्यहाँ जानु पर्थ्यो नि, किन नगएको, अथवा मैले यसो गर्नु पर्थ्यो, मैले ब्याचलर उत्तीर्ण गर्नु पर्थ्यो, मैले मास्टर्स उत्तीर्ण गर्नु पर्थ्यो, यस्तो अवस्थामा जस्तो मैले पैसा कमाउनु पर्थ्यो तर कमाउन सकिनँ, but I couldn't earn money, I should have earned money but I couldn't. मैले पैसा कमाउनु पर्थ्यो तर सकिनँ भन्नु पऱ्यो भने के भन्न सक्छौँ हामीले? I should have earned money but I
Earn money. Earned money.
couldn't earn, तर मैले कमाउन सकिनँ। यस्तो अवस्थामा यो भनेको त के हो?
Couldn't earn.
रिग्रेट हो नि त, होइन? I should have earned money but I couldn't earn. मैले पैसा कमाउनु पर्थ्यो तर कमाउन सकिनँ। अब I had to earn money, I had to earn money, मैले पैसा कमाउनु पर्थ्यो, so I did a business, so I did a business, त्यसरी मैले व्यापार गरेँ। अर्थात् यहाँ अब ह्याड टूको प्रयोग गर्ने, यहाँ फेरि should have plus verb three हुन्छ त हुँदैन। I had to earn money, मैले पैसा कमाउनु पर्थ्यो, सो I did a business, त्यसैले मैले एउटा व्यापार गरेँ। यस्तो sense
I should have learned English language. But I should have learned English language last year, but I didn't learn. भन्न मिल्यो कि नै?
हो, मिल्यो। I should have learn English language last year but I didn't, तर मैले सिकिनँ। फेरि चाहिँ रिग्रेट व्यक्त गर्दा मैले यस्तो गर्नुपर्थ्यो तर गरिनँ, मैले यस्तो गर्नुपर्थ्यो त्यसैले गरेँ भन्दा had to plus verb three. मैले यसो गर्नुपर्थ्यो त्यसैले गरेँ। I had to earn money, मैले पैसा कमाउनु पर्थ्यो, so I did a business. यो भनेको के हो? प्रोभिस के भन्छ यसलाई? अब्लिगेसन भन्छ, यस्तोलाई भन्छ।
Obligation.
अब मैले पैसा कमाउनु पर्थ्यो तर मैले सकिनँ भन्दा यो रिग्रेट भयो। Should have plus verb थ्रीले regret जनाउँछ, ह्याड टु भनेको त अब्लिगेसन हो। यस्तो हुन्छ।
I had to pass the exam, so I learn.
Studied hard,
So I learn
studied hard,
mostly study hard. So I study hard. यो वाला हुँदो रहेछ, किनकि गर्नै पर्ने थियो, अब्लिगेसन जिम्मेवारी छ भने ह्याड टुको प्रयोग, तर गर्नुपर्ने न गर्नुपर्ने थियो तर आफूलाई हिंसा बोध भयो अथवा रिग्रेट फिल भयो भने should have plus V3 गर्नु पर्थ्यो।
study hard. हो, मैले had to जस्तो I had to pass the exam, मलाई परीक्षा पास गर्नु थियो। I had to pass the exam, sorry, मैले परीक्षा पास गर्नु थियो। I had to pass भनेको मैले परीक्षा पास गर्नु थियो, the exam, so I studied hard, so I studied hard,
study, त्यसैले मैले कडा अध्ययन गरेँ।
मैले कडा अध्ययन गरेँ। तर अब should have को प्रयोग कस्तो अवस्थामा? I should have passed the exam,
I should have passed the exam. मैले I should have passed the exam.
परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो,
So I
but
didn't,
I
but I didn't, couldn't.
But I couldn't study.
should have passed the exam but I couldn't, तर मैले सकिनँ, मैले परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो तर सकिनँ।
Okay. हीनता बोध देखाउनु पर्यो कि जसरी पनि रिग्रेट फिल गराउनु पर्यो कि त्यहाँ।
जसरी पनि एकदमै
I shouldn't have passed the exam, but I couldn't. तर मैले सकिनँ।
I should have pass the exam, मैले परीक्षा उत्तीर्ण गर्नु पर्थ्यो, बट I couldn't, तर मैले सकिनँ। यो त एउटा रिग्रेट
तर यसमा कुडन्टको ठाउँमा डिडन्ट राखिदिए त, बट I didn't अथवा बट I डिडन्ट राख्दा के भयो सर, के हुन्छ?
हो। पास गर्नु पर्थ्यो तर सकिनँ, तर गरिनँ भन्न पनि सकियो, बट I didn't. I should have,
हो, त्यो राख्न खोजेको थिएँ कि मैले गरिनँ, तर मैले गर्नु पर्थ्यो तर गरिनँ। जसरी पनि रिग्रेट फिल गराउने त हो नि।
त्यही नै हो। I should have pass the exam but I didn't पनि भन्न मिल्यो। I should have pass
त्यही त नि, मैले त्यही राख्न खोजेको थिएँ कि जसरी पनि अब कुडन्ट त सकिनँ र गरिनँ, भएन भन्नु त आखिर एउटै त हो नि।
एउटै हो, मैले सकिनँ भन्दा I couldn't, मैले गरिनँ भन्दा I didn't. I should have pass the exam but I didn't. I should have pass the exam however I didn't attend the exam पनि भन्नु मिल्यो। I didn't attend the exam, मैले परीक्षा उत्तीर्ण गर्नुपर्छ तर म परीक्षामै सामेल भइनँ, यस्तो भन्नु। त्यस कारण अब हामी
I should have gone there, but I didn't.
I had no bike, जस्तो म त्यहाँ जानुपर्छ तर मसँग बाइक भएन भन्दाखेरि I should have gone there, I should have gone there, म त्यहाँ जानु I should have
म त्यहाँ जानु पर्थ्यो। But I didn't have bike.
gone there, but I didn't have a bike. But I
म त्यहाँ जानु पर्थ्यो तर मसँग बाइक थिएन, छैन,
होइन,
थिएन।
So I didn't go. यो भन्न सकियो नि होइन?
So I didn't go there. म त्यसैले म त्यहाँ जान सकिनँ।
I should have gone there, but I didn't have a bike, so I didn't go. So I didn't go.
ए, म त्यहाँ जानु पर्थ्यो, मसँग बाइक थिएन, त्यसैले म जान सकिनँ।
नगएकोमा रिग्रेट व्यक्त गर्दा should have plus verb थियो, अब्लिगेसन व्यक्त गर्दा ह्याड टु। यसरी had to obligation, should have plus verb थ्रीले regret जनाउँछ। ह्याड टु र सुड हेभमा यो फरक भयो। अब सुडले त should plus verb वानले के के जनाउँछ होला ल? Should have plus verb three यो रिग्रेट जनाउन प्रयोग हुन्छ भने should plus verb वानको अर्थ पर्छ भन्छौँ नि हामी। यसले एउटा के Should plus verb वानले एउटा के जनाउँदो रहेछ?
पर्छ।
सजेसन।
सजेसन।
सजेसन जस्तो तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भनेर हामीले कसैलाई भन्नु पर्यो भने त्यो सजेसन भयो। तिमीले अङ्ग्रेजी सिक्नु पर्छ भन्दा हामी के भन्छौँ? You should
You should learn English language.
Learn English.
एउटा त सजेसन भयो, अर्को के हुन्छ होला? सजेसन भनेको यसलाई हामीले सुझाव भन्छौँ है त, सुझाव। अब सजेसन र एडभाइस झट्टै हेर्दा उस्ता उस्तै हो होइन। जस्तो अर्को एक्सपेक्टेसन भन्ने हुन्छ। सजेसन पछि EXPECTATION, expectation भनेको
आशा,
Asha.
अपेक्षा, अपेक्षा, आशा, अपेक्षा।
अपेक्षा। केही कुरा अपेक्षा गर्नु पर्दा पनि सुडको प्रयोग गर्नुपर्छ। जस्तो 10 बजिसकेको छ, तिनीहरू कक्षामा हुनुपर्छ भन्नु पर्यो भने कसरी भन्ने?
10 बजिसकेको छ।
10 बजिसकेको छ, तिनीहरू कक्षामा हुनुपर्छ। 10 बजिसकेको छ, 10 बजिसकेको छ, तिनीहरू कक्षामा हुनुपर्छ।
ओके, 10 बजिसकेको छ भन्न पो गाह्रो भयो त्यहाँ। They should in classroom. It has been, A it has been आउँछ यसको।
It has been 10 o'clock, 10 बजिसकेको छ। It has been present perfect. They should be
They should be in the classroom.
in the class.
गरेको भयो बल्ल।
In the class.
In the classroom.
होइन, तिनीहरू कक्षा कोठामा हुनुपर्छ अथवा तिनीहरू कक्षामा हुनुपर्छ।
10 बजिसकेको छ कसरी भयो सर? It has बिनले चाहिँ बिनले भित्री बजिसकेको छ, it has बिनले भित्रीको काम गर्यो नि सर, त्यही भएर it has.
बिनले भित्रीको काम गर्यो।
Okay.
It has been 10 o'clock भनेको 10 बजिसकेको छ। It has already been 10 o'clock पनि भन्न सकिन्छ। It has already been 10 o'clock, they should be in the classroom. तिनीहरू कक्षा कोठामा हुनुपर्छ भन्दा हामीले कक्षामा हुनुपर्छ भन्दा पनि तिनीहरू कक्षा कोठामा हुनुपर्छ। It has been 10 o'clock, they should be in the classroom. 10 बजिसकेको छ, तिनीहरू कक्षा कोठामा हुनुपर्छ भन्दा यसरी सजेसन मात्रै होइन। जस्तो तिमीले अङ्ग्रेजी सिक्नुपर्छ भन्दा त you should learn English, यो सजेसन भयो। एक्सपेक्टेसन भनेको 10 बजिसकेको छ, तिनीहरू कक्षा कोठामा हुनुपर्छ भन्दा it has been 10 o'clock.
यो सर बी आएको छ नि, यो बीले चाहिँ विभवको काम गरिराखेको छ कि अथवा भगवानको काम गरिराखेको छ कि अथवा चाहिँ यो is am are plus other word जस्तो गरेर भइराखेको जस्तो सिचुएसनमा प्रयोग भइरहेको छ सर? आउनु त यहाँ चाहिँ प्रिपोजिसनल फ्रेज नै आयो।
होइन, दुइटै मेन भर्ब हो, बिन पनि मेन भर्ब, बी पनि मेन भर्ब
हो र?
हो, दुइटैमा मेन भर्ब हो। यो भर्ब 3 हो, त्यो भर्ब 1 हो, सुडको पछाडि आउने भर्ब 1
ओके।
मेन भर्ब हो सर। यहाँ बी भर्ब यहाँ एक्जुलरी भर्बको रूपमा प्रयोग भइरहेको छैन।
Been main verb, been कहिलेकाहीँ हेल्पिङ भर्ब हुनसक्छ यदि भर्बको छ भने पछाडि। बी पनि कहिलेकाहीँ मेन भर्बको रूपमा, बी चाहिँ हेल्पिङ भर्बको रूपमा प्रयोग हुनसक्छ, एक्जुलरी भर्ब त हुँदैन यो। पेसिभ भोइसमा हेल्पिङ भर्ब हुन्छ बी।
ए, सुडको पछाडि भगवान हुनै पर्ने भएको कारणले गर्दा बी हुनुपर्छ। They should be in the classroom.
तिनीहरू कक्षा कोठामा हुनुपर्छ,
ओके.
एक्सपेक्टेसन जनायो।
पर्छ भन्दा ओन्ली भगवानको प्रयोग गरिनु पर्दो रहेछ, तर हुनुपर्छ भन्दा बी भर्बको सहारा लिनु पर्दो रहेछ, हुनुपर्छ बी, होइन सर?
एकदम
त्यो बुझेँ के अरे मैले?
एकदम कोठामा हुनुपर्छ। सो यो एउटा एक्सपेक्टेसन जनायो। एक्सपेक्टेसन भनेको अपेक्षा भन्छौँ नि हामीले।
अब यसैलाई के सर, यसैलाई it has been 10 o'clock, यो 10 बजिसकेको छ, they should have been in the classroom पनि भन्न मिल्दो रहेछ क्या हो त्यसो भए?
Should have been in the class
तिनीहरू क्लास कक्षा कोठाभित्र हुनु पर्थ्यो, 10 बजिसकेको छ तर तिनीहरू कक्षा कोठामा छैनन्, तर तिनीहरू कक्षा कोठामा हुनु पर्थ्यो।
हुनुपर्थ्यो भन्दा they had to भन्ने हो। They had to be in the classroom.
फेरि यतातिर ऊ आएन होइन?
It has been 10 o'clock. They had to be in the classroom. तिनीहरू कक्षा कोठामा हुनुपर्थ्यो, तर थिएनन् भन्दा त कक्षा कोठामा हुनुपर्थ्यो, तर थिएनन् भन्दा they should have been in the classroom but they weren't in the classroom भन्नु पर्यो। तर had to plus be, had to plus verb one पनि गर्न सकियो।
ओके।
अर्को कुरा सुडको प्रयोग हामीले अर्थात् पास्टमा जाँदा हजुरले भने जस्तो should have plus verb three past पनि जनाउँछ, त्यसले सधैँ रिग्रेट मात्रै जनाउँदैन, म्याक्सिमम् रिग्रेट सेन्टेन्सेस हुन्छ। अन्यथा हामीले पास्टमा लिँदा should have plus verb थ्रीले past पनि जनाउँछ। जस्तो should plus verb वानले दुईवटा कुरा जनाउँछ, it refers to present and future, present र यसले फ्युचर कन्डिसन जनाउँछ भने should have plus verb थ्रीले के जनाउँछ? Past condition. Should have plus V थ्रीले पर्थ्यो भन्छौँ नि हामीले, त्यसले के जनाउँछ? पास्ट सिचुएसन जनाउँछ। ठ्याक्कै हजुरले भने जस्तो यो पनि मिल्छ। जस्तो should have plus verb three past, should plus verb वानले पर्छ भन्दा यो प्रेजेन्ट हुन्छ।
हो, मैले त्यही भन्न खोजेको कि सर, तिनीहरू 10 बजिसकेको छ, तिनीहरू क्लासमा हुनु पर्थ्यो तर छैनन् के। It has been 10 o'clock, they should have